TV Nepal online television.
नमस्कार, म शिवराम खड्का। आज म यहाँहरूलाई एउटा यस्तो व्यक्तित्वसँग परिचय गराउन गइरहेको छु जो नेपालको पर्यटन व्यवसायको क्षेत्रमा निजी स्तरबाट सेवा गर्दै अनवरत रूपमा निरन्तर झन्डै 2 दशकदेखि पर्यटन व्यवसायमा काम गर्दै आउनुभएका पि.के. शेर्पा, जो प्रकृति प्रेमी पनि हुनुहुन्छ र उहाँको स्वभावको कारणले गर्दाखेरि, यो प्रकृति प्रेमी स्वभावको कारणले गर्दाखेरि उहाँले हिमालमा हिउँ पग्लँदै गएको अवस्था देखेर अब हामीले नेपालबाटै पनि विश्वलाई एउटा सचेत गराउनुपर्छ, सन्देश प्रवाह गर्नुपर्छ भन्दै 7 महादेशका हिम श्रृङ्खलाहरू चढ्ने एउटा अठोट गर्नुभएको छ र त्यो अठोटलाई म पनि सघाउँछु भनेर उहाँका 14 वर्षीय छोरा सोनाम शेर्पा हुनुहुन्छ। बुवाकै प्रेरणाले र मेरो पछाडि देखिरहनु भएको जुन अलिकति फोहोर जस्तो लाग्न सक्छ, अलिकति केही नमिलेको जस्तो तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। यहाँ पि.के. शेर्पाले 2 दशकको अवधिमा सगरमाथा चढ्दा देख्नुभएका फोहोरका डुङ्गुरहरू उहाँले सङ्कलन गरेर ल्याउनु भएको रहेछ र त्यो हामीले यहाँ अगाडिपट्टि पनि केही राखेका छौँ र यो झन्डै झन्डै 300-400 किलो जति उहाँको कोठामा त्यत्तिकै रहेको छ। यसको अर्थ के त भन्दाखेरि हिमालका फोहोरहरू यसै जम्दै गएका छन्। नेपालको हिम श्रृङ्खलाहरूमा पनि यो हिमाल आरोहण गर्ने विभिन्न पर्वतारोहीहरूले हिमाल चढ्दाखेरि प्रयोग गर्ने विभिन्न वस्तुहरू जस्तो अक्सिजन सिलिन्डर लानै पर्यो, विभिन्न खानेकुराहरू लानै पर्यो, त्यो यत्रतत्र त्यो सिद्धिएका सिलिन्डरहरू र लगेर खाएका खानेकुराहरूको प्याकेट यताउति त्यहीँ त्यहाँ त्यो सङ्कलन गर्ने कुनै कन्टेनर नभएको कारणले हो वा भएर पनि त्यो व्यवस्थित गर्न नसकिएर हो, धेरै फोहोरहरू थुप्रिएको छ र नेपालको सगरमाथा पनि यो वातावरण प्रदूषणबाट अछुतो रहेको छैन भन्ने जनाउन र एउटा क्याम्पेनको रूपमा भोलि सरसफाइ गर्नुपर्दा हामीले गाउँ सहर टोल त सफा गरेका छौँ, तर हिमालको त्यो नेपालको नाम रहने त्यत्रो हिमालको पनि हामीले सरसफाइ गर्न पर्ने आवश्यकता छ भनेर देखाउनको लागि उहाँले त्यो ठाउँबाट जो नेपालको सगरमाथा र कञ्चनजङ्घा आधार शिविर लगायतका धेरै हिमालहरूका फोहोरका नमुनाहरू ल्याएर आफ्नै कोठामा राख्नुभएको छ। हजुर, अब हामी कुराकानी सुरु गर्न गइरहेका छौँ। उहाँसँगको यो रमाइलो कुराकानीमा हामीले अब यो 7 महादेशको हिम श्रृङ्खला चढिसकेपछि विश्वले के सन्देश प्राप्त गर्छ र नेपालबाट कस्तो कस्तो किसिमको चाहिँ सन्देश हामीले प्रवाह गर्न सक्छौँ र यसबाट भावी पुस्ता या यो सन्ततिको लागि नेपालले हामीले के देखाउन सक्छौँ भन्ने बारेमा नेपालको परम्परागत ज्ञान, सिप र अनुभव, धर्म, संस्कृति, जैविक विविधता आदि विषयहरूलाई जोडेर समेटेर हामी कुराकानी गर्न गइरहेका छौँ। यसको लागि म स्वागत गर्न चाहन्छु पि.के. शेर्पा र सोनाम शेर्पाज्यूलाई।
नमस्ते, धन्यवाद।
नमस्ते,
तपाईँहरू 7 महादेशको हिम श्रृङ्खलाहरू चढ्न गइरहनु भएको छ। नेपालमा भएको यो सर्वोच्च शिखर सगरमाथा नै चढिसकेको शेर्पाको छोरो हो। यो सगरमाथाभन्दा कम उचाइका अरू देश, अरू महादेशका हिम श्रृङ्खला चढेर खास महत्त्व के राख्छ?
प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो हिमाल चढ्नुभन्दा पनि हाम्रो चाहिँ मेन महत्त्व, मैले 2 दशक अघि भनिसक्नुभयो, 2 दशकभन्दा बढी लगभग 21 वर्ष भयो होला यो फिल्डमा काम गरेको, पर्यटन क्षेत्रमा, विशेष म पर्यटन क्षेत्रमा काम गर्थेँ। तर त्यो मात्रै गरिनँ, मैले वातावरणसँग पनि त्यत्तिकै काम गर्दै आउने क्रममा मैले जति पनि वातावरणीय अवस्थाहरू देख्दा र विभिन्न जैविक विविधतादेखिको चाहिँ एउटा त्यसको रूपहरू परिवर्तन हुँदै आएको र त्यसको चाहिँ एउटा डिस्ट्रोय अथवा मासिँदै गएको देखेर यो विषयले चाहिँ अब यदि हामीहरूले कन्सियस नहुने हो भने, यदि हामीहरूले खबरदारिता नगर्ने हो भने अब यो पृथ्वी सिद्धिनुलाई धेरै लाग्दैन भन्ने एउटा मेन हाम्रो कन्सेप्ट त्यो भएकोले गर्दा र हिजोको हामी हेल्थको कुरा गर्दाखेरि पनि हिजो हाम्रो हजुरबाज्यूलाई एउटा रोग लाग्थ्यो भने आज एउटै व्यक्तिलाई 15-16 रोग एकैछिनमा लागिदिएको हुन्छ। यो पनि उदाहरण हो। यसरी गर्दा यस्तो यस्तो कुरा एउटा मानव अथवा विभिन्न प्राकृतिक सेन्टिमेन्टसँग जोडेर हेर्दाखेरि त्यो कुराले चाहिँ बढी से बढी हिट गर्यो। र एउटा उदाहरण लिउँ, जस्तै म त हिमाल चढ्छु, विभिन्न ठाउँमा देख्छु, विभिन्न ठाउँमा घुम्छु, सबै त त्यसरी घुम्दैन। नघुमेको कारणले उहाँहरूलाई त्यति धेरै ज्ञान भएको जस्तो मलाई फिल भएन। त्यसले गर्दा एउटा बुझेको, प्रकृति बुझेको, मानव बुझेको, रुख बिरुवा बुझेको अथवा चाहिँ खोला नाला डाँडाकाँडा बुझेको व्यक्तिले चाहिँ यो काम गरेन भने कसले गर्ने त भनेर पनि अनि यो विषय लिएर चाहिँ हामी खासमा एउटा त्यो पनि सबै जीवित रहनुको लागि चाहिँ पानी एकदम ठुलो भूमिका खेल्दो रहेछ। पानीले सबभन्दा ठुलो भूमिका खेल्छ र त्यो पानी कहाँबाट आउँछ भन्दाखेरि त हिमालबाट आउँदो रहेछ, हिउँ पग्लेर आउने रहेछ। त्यो हिउँ सिद्धिएला भने फेरि अर्को डर भयो। हिजो जस्तै मैले सुरुमा पर्यटन क्षेत्रमा लाग्दै गर्दाखेरि त्यो बेला 12 महिना हिउँले कभर गरेको हिमालहरू हुन्थ्यो, तर आज त्यो ढुङ्गामा परिणत हुँदैछ। भन्नु खोजेको हिउँ पग्लेर गइराखेको छ। हिमालमा हिजो एउटा दुईवटा मात्रै ताल थियो भने आज धेरै ताल बन्दैछ। त्यो कारण के हो भन्दा हिउँ बिलेर। त्यसो गर्दाखेरि यो अब चिन्ताको, एकदम चिन्ताको विषय भयो। त्यसले गर्दा अब हामी जस्तो हिमाल चढेको, हिमाल बुझेको, हिउँ बुझेको व्यक्ति नै चाहिँ यो अब विश्वमा यो सन्देश फैलाउनुपर्छ। र हाम्रो मेन नारा नै हिउँ रहे पानी रहन्छ, पानी रहे जीवन रहन्छ, अथवा सारा पृथ्वी जगतको लागि हिउँ जोगाउँ अभियान भनेर हामीलाई चाहिँ त्यो एउटा कन्सेप्टमा चाहिँ अहिले खासमा यो 7वटा महादेशको उच्च हिमालबाट चाहिँ यो सन्देश दिनु खोजेको। हाम्रो हिमाल चढ्नु भन्दा पनि अहिले पारिराखेको जुन जलवायु परिवर्तन, जुन ग्लोबल वार्मिङले पारिराखेको असरलाई न्यूनीकरण गर्ने र यो सबै कहाँबाट गर्दो रहेछ, सबै मानवद्वारा गरिएको क्रियाकलापले गर्दाखेरि यो हुँदो रहेछ। त्यसले गर्दाखेरि अब यो मानव बिचमा गएर यो सन्देश फैलाएन भने, एवं रूपले जाने हो भने मान्छे चाहिँ एक दिन हिजो डाइनोसर भने जस्तो मान्छे पनि त्यो दिन नआउला भन्नु सक्छ। त्यो भोलिको कुरा, पछि आउने कुरालाई सम्झेर त्यो कुराले चाहिँ बढी चिन्तित बनायो र त्यही कुराको लागि हामी खबरदारिता पनि र एउटा सन्देश फैलाउनु भनेर
त्यसो नहोस् भन्नुको, डाइनासोरको जस्तो स्थिति नहोस्, मानव सभ्यता र जीवन सङ्कटमा नपरोस् भन्नुको लागि पनि तपाईँहरूको अभियान यो केन्द्रित छ, होइन?
नहोस् भनेर हामी त्यसरी लाग्न खोज्यौँ। नपरोस् भनेर।
तपाईँले यो मानव सभ्यतालाई सङ्कट आउनुभन्दा अगाडि नै हामीले यो वातावरणको बारेमा, यो ग्लोबल वार्मिङ, यो पृथ्वीको तापक्रम वृद्धिको न्यूनीकरणको लागि पहल गर्नुपर्छ भनेर यो मेरो अभियानको पनि एउटा कार्यक्रम हो। यो सात महादेश हामी बाबु छोराले चढ्दै गरेको अभियानमा त्यो सन्देश दिनु पनि हो भन्नुभयो।
हजुर।
यसमा अब तपाईँ त नेपालको प्रतिनिधित्व भएर जाँदै हुनुहुन्छ। नेपाल त आफैमा हिमाल पहाड तराई मिसिएर एउटा बनेको जुन एकदम सबैले भन्नमा राम्रो सुन्दर, अरू विश्वले पनि हेर्दाखेरि असाध्यै ब्युटिफुल राम्रो सुन्दर देश भनेको ठाउँ, जहाँ चाहिँ नि हाम्रो परम्परागत ज्ञान, सिप र अनुभव जुन हाम्रा पुर्खाहरूले पहिले नै यसलाई मलजल गरेर हरियाली बनाएका थिए, त्यो ठाउँबाट प्रतिनिधित्व गर्दै जानुभएको छ। र नेपालको परिवेशमा अन्य विकसित देशहरूको तुलनामा नेपाल त त्यति धेरै प्रदूषित पनि छैन। अब यसमा अन्यथा पर्न नजाओस् कुराहरू, जस्तो हामी धेरै विकसित देशमा पर्दैनौँ, अविकसित देश, उद्योग कल कारखाना कम छ भनेपछि ग्लोबल वार्मिङ, यो पृथ्वीको तापक्रम वृद्धि हुनमा त सबैभन्दा बढी दोषी ठुला देश, ठुला राष्ट्रहरू जहाँ चाहिँ औद्योगिक कल कारखानाहरू छन्, उनीहरूले धेरै कार्बन डाइअक्साइडहरू, धुवाँ उत्पादन गर्छन्, त्यसले नै प्रभाव पारेको छ भन्ने सुनिन्छ। र वास्तवमा हामी त अरूबाट पीडित पो भएको देखिन्छ। तपाईँको भनाइ यसमा के लाग्छ?
मेरो भनाइ यस्तो हो, वास्तवमा यो जलवायु परिवर्तन, ग्लोबल वार्मिङ भनेको कुनै बाउन्ड्री हुँदैन, यो बाउन्ड्रीलेस हो, होइन? यो देश त्यो देश भनेर कुनै छुटाउँदैन। र अब तपाईँले सही कुरा गर्नुभयो, नेपालमा जैव विविधतादेखि लिएर हरेक चिज प्राकृतिक हिसाबले हरेक चिज सबै ठिक छ, सबै राम्रो छ, संसारभरि नभएको हावापानीदेखि लिएर हरेक चिज यहाँ छ। तर हामीले बुझ्नुपर्ने एउटा कुरा के चाहिँ हो भने जुन जलवायु परिवर्तनले जुन कार्बन डाइअक्साइड जुन आज पृथ्वी तात्तिने काम छ, त्यो पृथ्वीको तापाइ भनेको चाहिँ ताप भनेको चाहिँ हामी सबैलाई थाहा भएको, वायुमण्डलमा गइसकेपछि जुन त्यो सूर्यको किरण माथि गइसकेपछि फेरि ब्याक त तलै हुन्छ, तर त्यो पहिलो प्रत्यक्ष पर्ने त्यो तापक्रम जुन कार्बन डाइअक्साइडको पहिलो पर्ने भनेको त सबैभन्दा अर्को ठाउँ नै हो नि त। अर्को ठाउँ के भन्दाखेरि नेपाल चाहिँ एउटा हिमालय हिमालको देश हो, सबै संसारभरि नभएको यहाँ हिमालहरू पनि छ सबै। र त्यो पहिलो कहाँ पर्छ भने सगरमाथामा पर्छ, किनभने अर्को हो नि त, सबै संसारकै सबैभन्दा अर्को हो। त्यसले गर्दाखेरि हामी भिक्टिम छौँ यो कुरामा, हामी एकदमै पीडितै छौँ।
हामी त पीडितै भयौँ त।
आज विभिन्न देशहरू ठुल्ठुलो, अघि तपाईँले भन्नुभयो ठुल्ठुलो विकसित राष्ट्रहरूले चाहिँ आज कल कारखाना उद्योग खोलेर एउटा आफ्नो व्यक्तिगत अथवा सामूहिक अथवा आफ्नो देशको परिपूर्तिको लागि अथवा आफ्नो देशलाई माथि उठाउनको लागि होडबाजीको कारणले गर्दाखेरि आज ठुल्ठुलो कल कारखानाहरू प्रडक्ट भइराखेको छ। त्यसको असर, त्यसको भिक्टिम भनेको चाहिँ हामी नेपाली नै परेका छौँ। र यो अभियान अब नेपालीले गर्नुपर्छ, नेपालीले गरेन भने यो हुँदैन भनेर मसँग लामो अनुभव, मलाई विशेष गरी म त्यत्रो धेरै म थ्योरीको अथवा सैद्धान्तिक अथवा प्राविधिक हिसाबमा कम छु होला, तर मैले व्यावहारिक रूपमा मेरो प्रत्यक्ष आँखाले देखेको, मेरो शरीरसँग डाइरेक्ट गएर भोगेर आएको छ। त्यसले गर्दा मैले लामो अनुभव लिएको छु, योसँग धेरै अध्ययन गरेको छु। म त्यत्तिकै यो अहिले मैले गर्न खोजेको होइन। र म यो विषयमा जोसँग पनि उत्तर दिन तयार छु यो विषय चाहिँ लिएर चाहिँ, किनभने एउटा प्रकृति ऊ आफै बच्नु सक्दो रहेछ, तर बिना प्रकृति कोही पनि कसैको पनि लाइफ सम्भव छैन। त्यसले गर्दाखेरि प्रकृति जगाउनु पाप होइन भन्ने मेरो बुझाइ हो। त्यसले गर्दा राम्रो पुण्य अथवा राम्रो काम गर्नुको लागि किन हो भनेर पनि म अहिले एउटा एज अ क्रेजी, कतिले मलाई साथीहरूले पनि भन्छ यो पि.के चाहिँ जलवायु परिवर्तन भनिसकेपछि पुरै क्रेजी, हात सबै फाल्छ, खानै बिर्सिन्छ, लुगा लाउनै बिर्सिन्छ भनेर हिजो दुई तिनजनाले त्यसो पनि भनेर सुनेको थिएँ। अब यो रहेछ कि एउटा त्यो चाहिँ मैले मेरो आफ्नो फिलिङ्सबाट आएको कुरा, यो मलाई कसैले चाहिँ ट्रिट गरेर कसैलाई गर भनेर भनेर यो मेरो आफ्नो फिलिङ्समा आएको कुरा हो। त्यसले गर्दाखेरि आज त्यो अवस्था हामी भिक्टिम छौँ। अब एवं रूपले चाहिँ हामीहरूले खबरदारिता गरेनौँ भने, अन्य ठुल्ठुलो विकसित राष्ट्रहरूलाई पनि खबरदारिता गरेनौँ भने अझ बढी भिक्टिम हुन्छौँ। र हाम्रो अक्सिजन जुन अहिले हामीसँग म्याक्सिमम् अक्सिजन छ, त्यो अक्सिजन चाहिँ अरूले प्रयोग गरिराखेको छ। खोइ त्यसको दाम, त्यसको कसैले त्यसको राखेको छैन नि। यहाँ त कृत्रिम अक्सिजन बनिराखेको छ, हामीसँग कृत्रिम अक्सिजन छ, तर त्यो कृत्रिम अक्सिजन अरू देशहरूले खाइराखेको छ अहिले त्यो अक्सिजन। अनि हामीहरूले खोज्ने कि नखोज्ने? अब अक्सिजन, त्यो अक्सिजनको मूल्य कति महँगो हुन्छ। हामी त यो जस्तो अब अक्सिजनको बोतल यहाँ राखेको छौँ होइन, अक्सिजन भनेको त्यति महत्त्व हुन्छ, तर हामीहरूले बुझेका छैनौँ।
र
त्यसले गर्दा यो बुझ्नुपर्छ, बुझाउनुपर्छ भनेर हामीले
तपाईँले सात महादेशको हिमशिखर जुन चढ्दै हुनुहुन्छ नि, त्यो चढ्न जाने क्रममा तपाईँ नेपालबाट अरू देशमा जाँदै हुनुहुन्छ, जुन देश चाहिँ नि नेपालभन्दा अझ धेरै प्रदूषित भएको महसुस गर्नुहुन्छ, किनभने त्यहाँ हाम्रो जस्तो वन जङ्गल, यो तराई, पहाड, हिमाल भने जस्तो यो जैविक विविधता, यो वनै वन देख्न सक्नुहुन्न। उनीहरूको देशमा कतिपय योभन्दा बढी खडेरी परेको र योभन्दा बढी यो पृथ्वीमा बढेको तापक्रमको अनुभव गरेको देश हुन सक्छन्। र तपाईँ त यस्तो भएर जानु पर्यो कि म नेपाल देशबाट आएको, मेरो देश यति सुन्दर हुँदाहुँदै पनि यति पृथ्वीको यो तापक्रम वृद्धिले त्यहाँ त्यस्तो गर्मी महसुस भइरहेको छ, हिउँहरू पग्लिरहेका छन्, त्यहाँ यहाँ जुन हामीले अनुभव गरेका छौँ त्यहाँ पनि त्योभन्दा बढी छैन, मतलब यहाँ जति छ त्यहाँ त्यतिका छैन। त्यो हुनुको कारण भनेको यो हामीहरूले हाम्रो देशको जुन जैविक विविधता, यो हिम ताल अनि विभिन्न चाहिँ यो पहाडी मुलुकहरू भएको कारणले गर्दाखेरि कम महसुस गरेका छौँ भन्दै, अनि त्यसमा हामी त संरक्षण भएर हाम्रा बाउ बाजेले, हाम्रा पिता पुर्खाले जानेका ज्ञान, सिप, अनुभवलाई प्रयोग गरेर अझै पनि हामी यो औद्योगिक उत्पादनबाट उत्पादन भएका खानेकुरा भन्दा होइन, प्याकेजिङका खानेकुरा भन्दा अर्ग्यानिक खानेकुराहरू बढी खान्छौँ होइन। र अझै पनि गाउँमा अर्ग्यानिक उत्पादन हुन्छ र यसरी हामीले मेरो देशको अथवा हाम्रो देशको संरक्षण गरेका छौँ होइन, तापक्रम वृद्धि हुनुबाट न्यूनीकरण गरेका छौँ।
तपाईँले चाहिँ तपाईँको देशमा के गर्नुभएको छ भनेर बुझ्ने, त्यसपछि तपाईँ नै चाहिँ नेपालबाट ग्लोबल वार्मिङको अथवा चाहिँ बढ्दो पृथ्वीको तापक्रम वृद्धिको न्यूनीकरणको लागि एउटा अभियन्ता बन्ने ठुलो अवसर छ नि, त्यसलाई तपाईँले कसरी सदुपयोग गर्दै हुनुहुन्छ?
त्यसलाई त मैले देखेको अहिले जति पनि यो जलवायु परिवर्तन अथवा प्राकृतिकमा क्षतिहरू हुन्छ, यो आफै हुँदैन रहेछ, यो सबै मानवद्वारा हुँदो रहेछ। आज संसारभरिको मान्छे 7 अर्बभन्दा माथि, 64 करोडभन्दा माथि अब लगभग लगभग पुगिसकेको छ। अब यो सबैले जानी नजानी प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रकृतिलाई असर पारिरहेको छ, एउटा आफ्नो व्यक्तिगत स्वार्थको लागि अथवा आफ्नो घाँस बाँस कपास अब के भन्छ त्यसको लागि होइन। तर उहाँहरूले कति बुझ्नु भएको छ यो कुरा भन्ने कुरामा बढी राइज भएको कारणले, क्वेसन राइज भएको कारणले गर्दा पनि उहाँहरूले सबैले बुझ्नु जरुरी छ। त्यसको लागि हाम्रो यो अभियानबाट हामीहरू यो कुरालाई बुझाउन खोजिराखेको छौँ। हामीहरूले त्यति गर्दैमा यो पुरै फेरि रोकिन्छ है भन्ने छैन, कमसेकम न्यूनीकरण हुन्छ। जस्तै 5 वर्षको आयु छ भने अझै 10 वर्ष बढ्ला, 5 वर्ष बढ्ला होइन। यो त सबै मानवद्वारा गरेको क्रियाकलापले भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यो सन्देश हामी हरेक चिज हामीहरूले जति पनि काम हामीहरूले प्रयोग गर्छौँ त्यसलाई अलिक कम गऱ्यौँ है। एउटा सानो एउटा जस्तै जङ्गल फडानी गर्दाखेरि आफूलाई आवश्यक पर्ने भन्दा बढी जङ्गल नफाडौँ है। आज जस्तै दुर्गम दुर्गम ठाउँमा गयो भने खोरिया फाँडेर चाहिँ त्यहाँ पुरै गरेको देखिन्छ, त्यसले पनि असर पारेको छ। उद्योग कल कारखाना छ, त्यसले पनि असर पारेको छ। हामी व्यक्तिगत स्वार्थको लागि चाहिँ ठुलो ठुलो अब बिल्डिङ अथवा ठुल्ठुलो महल बनाउँछौँ, त्यसले पनि असर पारेको छ। हामीहरूले मानवको कारणले किरा फट्याङ्ग्रा चराचुरुङ्गीलाई त्यो अरू जीव जन्तुको पनि यो प्रकृतिमा यो पृथ्वीमा बाँच्नु उनीहरूको पनि त्यत्तिकै अधिकार छ, तिनीहरूको अधिकार पनि हामी खोज्दैछौँ। त्यसले गर्दा उनीहरूको अधिकार खोज्नु हुँदैन भन्ने एउटा उद्देश्यले हो।
त्यो त यो पृथ्वी सम्पूर्ण हामी मानव लगायत कीट पतङ्ग वनस्पति सबैको एउटा साझा घर हो, साझा घर हो।
हो, त्यो कुरालाई पनि त्यो कुरा पनि हामीहरूले चाहिँ बुझाउनु जरुरी भएको कारणले गर्दा हामी यही कुराहरू बोकेर जाने हो।
र यो बोकेर जाने क्रममा तपाईँ नेपालको विदेशीको बुझाइमा त नेपाल हामीभन्दा, हाम्रो देशभन्दा धेरै राम्रो छ भने त उनीहरूलाई परिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि अब तपाईँ त त्यो देशबाट उल्टो सिक्न आएको कि सिकाउन आएको भन्ने कुरा पनि त पर्न जान्छ त। मैले भने त्यही कारणले तपाईँ यसलाई कसरी यसलाई अलि
होइन, त्यो कुरामा त भनिसकेँ, त्यो भनिसकेँ मैले। त्यो कुरा त म के भन्छु भने दुई तिनजना म विदेश नगएको होला, तर मैले विदेशी घुमाएको त भएँ नि, 1.5-2 दशकै भइसक्यो होइन, 2 दशक नाघिसक्यो मैले विदेशी घुमाएको। र विदेशीसँग मेरो यो कुरा हुन्छ, मैले यस्तो खालको विदेशीहरू पनि पाएको छु, हामी अलरेडी सचेत छौँ, तिमीहरूभन्दा धेरै 10 वर्ष 10 शताब्दी अगाडि छौँ हामी। हामी ज्ञानमा हरेक कुरामा टेक्निकलदेखि लिएर सैद्धान्तिक हरेक चिज यो चाहिँ प्राविधिक चिजबाट हामी अगाडि छौँ, तिमीहरू भनेको भर्खर सिक्दैछौ भनेर मैले भने खाने पनि मै नै हो। त्यसले गर्दा उहाँहरूलाई मैले कसरी ट्रिट गर्ने गरेको छु भने, हो तपाईँहरू सचेत त हुनुहुन्छ नि, तर हाम्रो यो साझा प्रकृति साझा हो कि होइन, तपाईँ हाम्रो साझा हो कि होइन, यो प्रकृति चाहे अमेरिकाको होस् चाहे जुनसुकै राष्ट्रको होस् जुनसुकै देशको होस्, प्रकृति त साझा हो नि। हाम्रो दायित्व उत्तिकै भूमिका बराबर छ कि छैन? हो नबुझे एउटा बच्चाले के बुझेन भनेर त्यसलाई गाली गर्ने कि सिकाएर ल्याउने त्यसलाई? तपाईँहरू त हो बुझ्ने हो, हामी नेपाली नबुझ्ने छौँ, ठिक छ तपाईँको कुरा सही हो, तर पनि हामीलाई सिकाउनुपर्छ नि त तपाईँहरूले भनेर मैले त्यस्तो ट्याकलहरू पनि गरिरहेको छु। त्यत्तिकै मैले यो काम गर्नु खोजेको छुइनँ आज क्या। मैले सबै विदेशी जुनसुकै इभन संसारको जुनसुकै यो प्रति उयो गर्छु भने पनि उहाँसँग म ट्याकल गर्नु तयार छु यो विषयमा चाहिँ, किनभने मैले त्यति गरेको छैन।
तपाईँले गर्नुभएको ग्लोबल वार्मिङको लागि यो पृथ्वीमा बढ्दो तापक्रम जुन छ, पृथ्वीको तापक्रम वृद्धि न्यूनीकरणको लागि म तपाईँहरूको देशमा पनि आएर भनेर यो मेरो त्यो उद्देश्य भनेको न्यूनीकरण गर्ने हो।
होइन साझा, यो त साझा काम हो, साझा हो होइन।
साथ साथ
एउटा हामी त एज अ एउटा के अरे अभियन्ता मात्रै हो, साझा समस्या हो, उहाँहरूको पनि समस्या जस्तो हाम्रो छ उहाँहरूको पनि त्यही समस्या हो।
हाम्रोभन्दा उनीहरूकोमा अरू देशमा
होइन कन्ट्री वाइज जाने भने मेरो बुझाइ के हो भने कन्ट्री वाइज जाने नै होइन क्या, यो भनेको प्रकृति भनेको अथवा यो ग्लोबल वार्मिङ भनेको अथवा यो जलवायु परिवर्तन जे होस् तपाईँको साझा हो, हेर्ने दृष्टिकोण त्यो माथि सबैको एउटै हुनुपर्छ। अब मेरो लागि चाहिँ अर्कै त्यो एउटा मानौँ एउटा चरा भनौँ, एउटा काग राखौँ अरे, कागले मैले देख्ने काग चाहिँ अर्कै, तपाईँलाई देख्ने काग अर्को, हामी 5जना छौँ, 5जनाले देख्ने काग चाहिँ फरक फरक त पक्कै पनि हुँदैन होला, काग त एउटै हो नि त। भने जस्तै संसारभरिको त्यो साझा हो, यो साझा हो। त्यसले गर्दा हामीहरूले एउटा प्रतिनिधित्व गरेका छौँ, हामीहरूले एउटा चाहिँ यो खबर लाने ल्याउने गरेका छौँ। त्यति हो, तपाईँहरूको साथ हामीलाई चाहिन्छ। हामी मात्रैले सम्भव हुँदैन भन्ने हो।
अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले युरोप भ्रमणमा गएको बेलामा अस्ति फ्रान्समा नेपालीहरूको अन्तर्क्रिया कार्यक्रममा नेपालले एउटा कार्यक्रम गर्दैछ पनि भन्नुभयो है।
त्यसैले
त्यो नेपालले गर्ने कार्यक्रम भनेकोमा यो अन्तर्राष्ट्रिय हिउँ संरक्षण सम्मेलन गर्छ नेपालले र यसले सम्पूर्ण विश्वको जलवायु परिवर्तनको ध्यान खिच्छ र नेपाल पनि यो वातावरणप्रति सचेत छ भन्ने कुरा विश्वलाई देखाउन यसले मद्दत गर्छ। हामी पनि जलवायु परिवर्तनप्रति एकदम संवेदनशील छौँ भनेर उहाँले विचार व्यक्त गर्नुभएको छ। के नेपालमा यो त्यस किसिमको अन्तर्राष्ट्रिय हिउँ संरक्षण सम्मेलन हुन लागेको हो वा के हो, यसबारेमा अलिकति बताइदिनुहोस् न।
यस्तो हो, यो विषयमा हामीहरूले त विषयमै राखेको छौँ होइन, तर यहाँ अहिले के भइदिएछ भने हाम्रोमा मैले बुझेअनुसार कतिपयलाई यो what is global, आज मैले यो उठान गरेको कारणले धेरै इभन पत्रकारहरूले पनि मैले बुझेको फिल गरेको छु र इभन म गभर्मेन्टले पनि जुन मैले ल्याएको विषयहरूलाई त्यो जसले गर्दा पनि हुन्छ हुन चाहिँ होइन। तर हाम्रो उमा चाहिँ के राखेको छौँ भने यो जब हामी 7वटा महादेश सिद्ध्याइसक्छौँ, त्यो सिद्ध्याइसकेपछि एउटा अन्तर्राष्ट्रिय हिउँ संरक्षण सम्मेलन गर्ने भनेर। त्यो चाहिँ किनभने पहिलो कुरा हामी अब एउटा अभियन्ता भयौँ, एउटा मान्छेलाई कुनै पनि काम गर्नु छ भने प्रोफाइलको जरुरी छ। आज हामी देख्छौँ यहाँ हाम्रो देशमा देखासिकी काम गर्छ, देखासिकी कामले त्यो खर्च मात्रै बढी हुन्छ। एउटा म उदाहरण दिन्छु, तपाईँ म पर्यटन क्षेत्रको मान्छे भएको कारणले एउटा विषय म प्रदेश नम्बर 1 को कुरा जोड्छु, पछि फेरि म जलवायु परिवर्तनमै आउँछु। के भएको छ भने तपाईँको अहिले प्रदेश नम्बर 1 मा भिजिट 2020 को लागि त्यो तराईमा मोरङ, सुनसरी, धनकुटा कुन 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 राखेको छ। साँच्ची हिमाल भनेको कञ्चनजङ्घा, मकालु र एभरेस्टमा छ। त्यहाँको मान्छे एउटा पनि इन्भल्भ गरेको छैन, पर्यटन विज्ञहरू एउटा पनि इन्भल्भ गराएको छैन। त्यसको मतलब के भन्दाखेरि के त्यहाँ नरिवल बेचेर अथवा त्यो गरेर चाहिँ पर्यटनभित्र आउने, त्यो हामी जस्तो अलिकति केही बुझेको मान्छेहरूलाई अलिकति राखेर त्यो खालको राख्यो भने त हामीहरूले त राष्ट्रको लागि गर्ने हो नि, थोडा व्यक्तिको लागि गर्ने हो र हामी व्यक्तिको लागि होइन, एउटा सिङ्गो राष्ट्रको लागि गर्ने हो होइन। त्यसले मैले यो कुरा अलिकति म त्यो जोडेर म त्यो तपाईँले सोधेको क्वेसनमै आउँछु।
भनेपछि तपाईँले यत्रो अभियान थाल्दै हुनुहुन्छ नेपालबाट।
त्यो मैले एउटा उदाहरण जोड्नु खोजेको। त्यसरी अब त्यहाँ बजेट कति छुट्याएको हुन्छ, त्यो बजेट फोकटै गयो क्या, फोकटै त्यसले आउटपुट कम दियो, पैसा लगानी बढी भयो, आउटपुट कम भयो, त्यो खालको हुनु हुँदैन। र होला हाम्रो केपी हाम्रो सम्माननीय प्रधानमन्त्रीले के के बोल्नुभयो मलाई थाहा छैन होइन, तर पनि हाम्रो चाहिँ यो 7वटा महादेशको आरोहण गरिसकेपछि हामी एक प्रकारको अन्तर्राष्ट्रिय लेभलमा पनि हामीहरूले एउटा पहिचान भइसकेको हुन्छ। हामी नेपालको लागि मात्रै होइन, एउटा मानवीय हिसाबले अथवा प्रकृतिको हिसाबले अथवा जलवायु परिवर्तनको हिसाबले वर्ल्डको एउटा आइकन बन्छौँ भन्ने हाम्रो बुझाइ हो। त्यति बेला चाहिँ हामीहरूले उहाँहरूसँग निम्तो गऱ्यौँ भने आइदिनुहुन्छ, नत्र भने एउटा अब के अरे हामी चाहिँ जलवायु परिवर्तन सम्बन्धी यो काम गर्दैछौँ है मात्रै भन्यो भने मान्छे कम हुन्छ। किनभने यो त सक्दो मान्छेले बुझाउने हो नि त, सक्दो। अहिले हामीहरूले के गर्नु खोजेको छौँ भने हामीहरूले यो 7वटा महादेश गएर यो जाँदैमा न्यूनीकरण हुने होइन, तर हामीले के गर्नु खोजेको छौँ भने यो सँगै फिल्म पनि बनाउँदैछौँ। भोलि हामी नपुगे खण्डमा त्यो कथामा आधारित फिल्म बनाएर हामी फिल्म आज संसारमा लगभग 200वटा राष्ट्र छ, 200वटा राष्ट्रमा हामी त्यो फिल्म पठाउँदैछौँ। त्यसरी चाहिँ एउटा वर्ल्डमै जलवायु परिवर्तनको चाहिँ एउटा रेभोल्युसन ल्याउने भनेर हामी लागेको छौँ। त्यसले गर्दा सायदै अब उहाँहरूले के गर्नु त्यो थाहा हुन्छ, तर हाम्रो प्लान चाहिँ त्यो हो।
अब नेपाल कला संस्कृति प्राकृतिक विविधतामा धनी छ भनेर भन्दै आएका हौँ र धेरैले भन्ने पनि गर्छन्। विदेशीहरू यहाँ आएर कति राम्रो ठाउँ रहेछ पनि भनिरहेको अवस्था छ। भनेपछि अब नेपाल जस्तो देशबाट अब उनीहरूले आएर नेपालको वातावरणलाई प्रशंसा गर्छन्, तर यहाँबाट प्रशंसित भएर चाहिँ नि जानु पर्यो, अभियन्ता हुनु पर्यो भने के नेपाल सरकारले थाहा जानकारी नै पाउँदैन? तपाईँहरू जस्तो विज्ञहरूलाई भन्नुहोस्, तपाईँले जानेका कुराहरू सेयर गर्नुहोस् नेपालको विकासको लागि, यो पर्यटन प्रवर्धनको लागि यसै मिलेर जाउँ भनेर के नभने हो कि, नत्र भने यो किन यो जस्तो सरकारले के गर्दैछ थाहा छैन भन्ने कुरा किन व्यक्तिगत रूपमा, व्यक्तिगत भन्दा सरकारी रूपमा मिलेर जाँदाखेरि त नेपालको नाम छवि अझ उच्च हुन्थ्यो नि।
होइन, तपाईँले होइन
यो नेपाल त जस्तो जैविक विविधतामा त अथाह धेरै धनी छ, नेपाल सानो छ, तर अरू ठुलो देशमा हजार थरीका जैविक विविधता थिए। जस्ता अहिले नेपालमा 750 भन्दा बढी किसिमका प्रजातिका चराहरू छन्, त्यस्तै गरी धेरै पुतलीहरू छन्, समाचारहरू आइरहन्छन्। नेपालमा गोदावरी क्षेत्रमा यो पुतलीको अध्ययन गर्न भनेर जापानबाट पनि आउँछ। यो कुराहरू यस्तो प्रचार प्रसार विदेशले थाहा पाएर आएका छन्, तर हामीले चाहिँ नि नेपालतर्फ सरकारतर्फबाट नभएर के व्यक्ति एउटा जानेको भरमा गर्नुपर्ने अवस्था छ कि के हो? यो दोधार के भइरहेछ?
होइन, अहिले प्रत्यक्ष सिनेरी जुन देखिरहेछौँ नि, यहाँ कुनै पनि स्किल भएको ज्ञान भएको कुनै लेखाजोखा गर्ने हामीसँग छैन देशसँग। आज किन वैदेशिक रोजगारको लागि मान्छेहरू विदेशिन्छन् त? त्यही हो नि, उहाँहरू फ्रस्ट्रेसन हुन्छ।
नानी, हामी वातावरणमै केन्द्रित भएर जाउँ न।
होइन, फ्रस्ट्रेसन मैले जोड्नु खोजेको, जस्तै तपाईँले जोड्नु खोजेको चाहिँ मैले त्यो एउटा उदाहरण जोड्नु खोजेको।
जस्तो
र आज म सायदै मैले यो काम गर्दै गर्दाखेरि मैले बिचबिचमा धेरै ठक्करहरू खाएको छु, धेरै भनाइहरू खाएको छु। कतिले त भने यो मान्छे चाहिँ एउटा आफूलाई हिरो बन्नुलाई गरे हो, कति चाहिँ विदेशमा गएर हराउनुलाई गरे हो भन्ने त्यस्तो भनाइहरू पनि मैले सुनेर बारम्बार दिनै सुनेर आइराखेको छु। यो मान्छे अब बाउ छोरा नै उतै पलायन हुनु लाग्यो भन्ने कुराहरू पनि आएको छ। त्यो चाहिँ ठुल्ठुलो एउटा प्रतिनिधि गर्ने अथवा एउटा राष्ट्रको प्रतिनिधि गर्ने व्यक्तिहरूले पनि भने त्यस्तो छ।
ए आरोप लाउने, प्रशंसा गर्नुको कता कता आरोप लगाउने प्रवृत्ति छ।
तर हामीहरूले प्रकृति बुझेका छौँ, हामीहरूलाई त्यो एउटा व्यक्तिले भन्दाखेरि केही हुनेवाला छैन र छुँदैन पनि। त्यो कुरामा हामी ढुक्क छौँ। उहाँहरूले त्यो हामीहरूलाई हतोत्साही गरेर उनीहरूमा
ढुक्क हुनुहोस्, नेपाल सरकारले यो कुरा सुन्नेछ। अब
शून्य छ, एकदम शून्य छ। मैले बोलेको थिएँ तपाईँलाई उदाहरण, एकचोटि मैले इमेज टेलिभिजनमै मैले एउटा इन्टरभ्यू दिएको थिएँ, ए होइन, इमेज एफएममा। त्यतिखेर राष्ट्रपति कहाँ पुगेछ त्यो हाम्रो बोली उहाँले बोलाउनु भयो त्यहाँ। भनेपछि उहाँहरूमा पनि यो छ, तर यो सम्बन्धी अलिकति अब कसरी गर्ने के गर्ने भन्ने अलिकति भ्याउ नपाएर पनि हुनसक्छ। तर एक दिन यो विषय बुझ्नेछ, त्यो कुरामा हामी ढुक्क छौँ। तर हामी अभियन्ता जहिले पनि एक्लै हुन्छ, अभियन्ता जहिले पनि एक्लै हुन्छ, यो कुरामा हामी ढुक्क भएर लाग्नुपर्छ। अब मलाई साथ दिएन, मलाई यो गरेन त्यो गरेन भन्दै हामी लाग्नु थाल्यो भने त्यो हुनु खोजेको गर्नु खोजेको काम केही पनि हुँदैन। त्यसले गर्दाखेरि अहिले मैले आफूलाई कति त अब च्यालेन्जिङहरू छ नि त होइन, प्राकृतिक च्यालेन्जिङ छ, मानसिक च्यालेन्जिङ छ, विभिन्न व्यावहारिक च्यालेन्जिङहरू छ, कतिवटा च्यालेन्जिङको बावजुद पनि
तर च्यालेन्जिङमा भन्दा पनि तपाईँले अहिले गर्न लागेको काममा मैले चुनौतीभन्दा बढी अवसर देखेको छु। मैले अहिले एउटा
त्यो चुनौतीपछि अवसर त अवश्य आउँछ, त्यो त त्यही नै हो हरेक।
अवसर र चुनौती भनिन्थ्यो, तर मैले यहाँ तपाईँलाई चुनौतीभन्दा बढी अवसर देखेको छु। किनभने तपाईँ यस्तो देशबाट जलवायु परिवर्तनको एउटा क्याम्पेन सुरु गर्दै हुनुहुन्छ
हजुर, त्यो त राष्ट्रको लागि, हामीहरू भन्दा पनि राष्ट्रलाई नै हुने कुरा हो।
होइन? यो त त्यो देशबाट किन भइरहेछ त, बिग्रेको छैन, धेरै बिग्रिसकेका छैन होइन, विश्वको अरू संसारका अरू देशका जस्तो भन्दा बढी बिग्रिसकेको छैन। त्यही पनि नेपाल जस्तो ठाउँबाट आउनु भनेको उनीहरूलाई पनि नेपालमा कम जलवायु परिवर्तनको असर हुनुको कारण के हो भनेर बुझ्न चाहन्थे। त्यो बुझ्न चाहने कुरालाई तपाईँले उदाहरणको रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ। र अहिले मैले भने नि, जस्तो यो हामी भनेको त पुर्खाबाट आर्जित जुन ज्ञान, सिप र अनुभवबाट खारिएर हामी अझ त्यसलाई विकसित गर्दै लगेका छौँ। जस्तो अब अहिले कुरा हामीले तपाईँले गर्दै गरेको अभियानमा तपाईँको सात महादेशको हिमशिखर चढ्ने कुरामा त्यो विषयमा अहिले छोराले पनि बाबा म पनि गर्छु भनेर तपाईँलाई साथ दिँदै हुनुहुन्छ। भनेपछि यो कुराले के जनाउँछ भने नेपालमा अहिले विश्वमा के एउटा आएको छ भने, विश्वमा के आएको छ भने हामीले यो पृथ्वीलाई, धरतीलाई अथवा कुनै पनि हाम्रो प्रोपर्टीलाई होइन, सम्पत्तिलाई, यो हुन्छ नि यो ब्रेन, यो बौद्धिक सम्पत्तिलाई बचाउन नसक्नुको कारण, निरन्तर दिन नसक्नुको कारण होइन, बाउले गरेका कुराहरू छोरा ऊ कामहरू छोराले फलोअप नगरेको भन्ने थियो भने यहाँ त नेपाल त्यस्तो परम्पराबाट गुज्रेको देश उनीहरूले सुन्ने गरेका थिए र त्यो चाहिँ अहिले यहाँ पि.के शेर्पाको बाबु छोरामा लागू हुँदैछ। किनभने बुवाबाट सिकेको ज्ञान आज छोराले पनि सँगै सिक्ने मौका पाउँछ र बुवाको मृत्यु पछाडि बुवासँग मरेर जाने ज्ञान त त्यतिकै मरेर जान पाएन नि त, छोराले पनि सँगै त्यो लिएर जाने त्यस्तो एउटा पाठ सिकाउँदैछ भनिसकेपछि हामी त त्यो परम्परागत देश होइन, जहाँ चाहिँ नि यो परम्परागत ज्ञान, सिप र अनुभवलाई फलोअप गर्दै जाने खालको देश होइन को चाहिँ उदाहरण तपाईँले त्यहाँ प्रत्यक्ष देखाउँदै हुनुहुन्छ। यसको त ठुलो महत्त्व छ र यसलाई त सबैले मान्नुपर्छ र त्यसलाई चाहिँ तपाईँले अझ त्यसको महत्त्वलाई दर्शाउनलाई तपाईँ नेपालको चाहिँ नि तर्फबाट यो राम्रो सन्देशवाहकको रूपमा जानुहुनेछ भन्ने कुरा चाहिँ नि हामीले अपेक्षा गर्न सक्छौँ। यसमा चाहिँ तपाईँको भनाइ के छ भन्ने कुरा?
होइन, पहिलो कुरा अघि तपाईँले भन्नुभयो यहाँ अपर्च्युनिटी अब जहाँ के अरे थुप्रै छ होइन, अवसरहरू धेरै छ। अवसर भन्नुभन्दा पनि मैले यो अहिले जुन हामीले गरेको कार्यक्रममा मैले अवसरको रूपमा पनि त्यति हेरेको छुइनँ। एउटा मलाई यति मात्रै थाहा छ, मेरो एउटा मात्रै प्रकृति कसरी how to save nature भन्ने मेरो मेन थिम त्यही नै हो। पृथ्वी कसरी बचाउने, प्रकृति कसरी बचाउने, त्यो बचाउनु सक्यो भने भोलि जति पनि पृथ्वीमा भएका हामी मानव मात्रै छैनौँ यहाँ, सबैले उत्तिकै उनीहरूको पनि बाँच्ने अधिकार छ र उनीहरूको पनि उद्धार हुन्छ भन्ने हामीलाई त्यो लागेको छ। यो अरू अपर्च्युनिटी सुटीहरू केहरू हामीले त्यो हेरेकै छैन। अब त्यो पछि भविष्यमा आउनु आफ्नो ठाउँमा होला, तर अहिले हाम्रो मेन थिम भनेको how to save the nature होइन, कसरी चाहिँ प्रकृतिलाई जोगाउँ। प्रकृति बच्यो भने सबै खुसी हुन्छ, सबै खुसी हुनु पाउँछ। इभन मानव हामीले राम्रो अक्सिजन लिनु पाउँछौँ। आज हेल्थको कुराहरू छ, स्वास्थ्यको कुराहरू छ, स्वास्थ्यमा रोगहरू कम लाग्ला होइन, धेरै कुराहरू छ। त्यसले गर्दाखेरि मैले चाहिँ
ल, तपाईँ बाबु छोरा सात महादेशको हिमशिखर चढ्दै हुनुहुन्छ। यसको मेन उद्देश्य भनेको विश्वलाई पृथ्वीको बढ्दो तापक्रम कसरी कम गर्न सकिन्छ भन्ने कुराको जनचेतना फैलाउने अभियान पनि हो।
न्यूनीकरण गर्नु त्यही हो।
र विश्वले यो ग्लोबल वार्मिङ पनि भनिन्छ होइन त, यो तापक्रम वृद्धिलाई ग्लोबल वार्मिङ भनिन्छ। त्यसमा तपाईँले क्याम्पेन गर्दै हुनुहुन्छ।
वातावरण परिवर्तन हुनेलाई चाहिँ अब जलवायुको परिवर्तन भन्ने कुरा भयो। अब ग्लोबल वार्मिङ हुने चाहिँ अब पृथ्वी नै तातियो, त्यो तातिसकेपछि चाहिँ क्लाइमेट चेन्ज, अब विभिन्न अब भनेको समयमा पानी नपर्ने होइन, भनेको समयमा घाम नलाग्ने अथवा विभिन्न कुराहरू।
यसले त ऋतु काल परिस्थिति नै फेरबदल गरिदिन सक्छ।
फेरबदल गरिसक्यो नि। अब अहिले देख्न सक्छौँ तलको मच्छर माथि गइसक्यो होइन। अब ट्री लाइन 4000 भन्दा तल भन्ने गरेको छ, अहिले त्यो कटेर माथि गइसक्यो। अब थुप्रै छ नि यो घटनाहरू। आज पानी पिउनु नपाएर मान्छेहरू माइग्रेसन भएर चाहिँ एउटा एक ठाउँबाट अर्को ठाउँ बसाइसराई गरेको रेकर्डहरू कति छ। यो के अरे पहिरो गएर चाहिँ मान्छेहरू क्षति भएको, आँधी हुरी के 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 त्यो सबै त्यसका कारण त्यो हो नि। त्यसले गर्दा अब हामीले त्यो कुरा सोच्यौँ भने यस्ता सङ्कटहरू त धेरै आउनेवाला छ, कति हो कति काली लाग्दो दिनहरू आउँछ। त्यसले गर्दा कसैले चाहिँ धर्ममा लगेर जोड्छ, कसैले के भन्छ, तर प्रत्यक्ष प्रकृतिभन्दा माथि कोही पनि हुँदैन, मेरो बुझाइ त्यो हो। त्यसले गर्दा मैले प्रकृतिलाई हरेक चिज, म प्रकृतिलाई कृत्रिमलाई भन्दा पनि प्रकृतिलाई बढी मान्यता दिने।
पृथ्वीमा बढ्दै गरेको तापक्रमलाई न्यूनीकरण गर्नको लागि समस्या समाधानको लागि मुख्य गरी कृषि, जल र जमिनलाई सुधार गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। यो कृषि, वन र जललाई कसरी चाहिँ नि सुधार गर्न सकिन्छ र यो तापक्रम न्यूनीकरणको लागि ती चिजहरूलाई कसरी हामीले प्रदूषित हुन नदिने अथवा कसरी चाहिँ नि विकास गर्ने?
अघि नै मैले विषयमा जोडेको थिएँ, तपाईँको जति पनि अहिले यो आज प्रकृति क्षति भएको कारणले अथवा प्रकृति क्षति भएको हामी क्षति हुँदैछौँ भन्ने कुरा सबै मानव क्रियाकलापबाट भएको र प्रत्येक व्यक्तिमा यो कुराको जानकार हुनुपर्छ। उसले कुनै पनि चिज प्रयोग गर्दैछ भने मैले प्रकृतिलाई कति हानि गरिराखेको छु, उसले त्यो बुझ्न सक्नु क्षमता राख्नुपर्छ उसले। त्यो प्रति चेतना जाग्नु जरुरी छ। प्रत्येकले नजाने पनि उहाँलाई चाहिँ चेतना जगाउनु जरुरी छ। त्यसले गर्दाखेरि के हो प्रकृति, के हो रुख, के हो खोला, के हो डाँडा भन्ने यस्तो कुराहरू चाहिँ, के हो माटो, के हो ढुङ्गा भन्ने खालको चाहिँ उहाँसँग त्यो ज्ञान हुनु पऱ्यो।
एकछिन, अब मैले यसमा अलिकति यसमा बुझ्न चाहेँ।
त्यसले न्यूनीकरण गर्छ।
अब जस्तो मान्छेले बुझ्न जरुरी छ भने पनि त सम्भव त छैन। उत्पादन बढ्नु पर्यो, किनभने जनसङ्ख्या वृद्धि भएको छ। जनसङ्ख्या वृद्धि भएपछि मान्छेलाई चाहिने जति पनि घाँस, बाँस र कपासको जुन आवश्यकताका कुराहरू छन् प्रकृतिबाटै दोहन गर्नुपर्छ, प्रकृतिबाट लिनुपर्ने भइसकेपछि अनि प्राकृतिक स्रोत साधन त कम भइसक्यो। प्राकृतिक स्रोत साधन कम भइसकेपछि नपुग्दाखेरि अनि स्वत औद्योगिक उद्योग कल कारखाना स्थापना गरेर कृत्रिम र अप्राकृतिक कुराहरू पनि मान्छेले उत्पादन गर्नुपर्नेछ। भनिसकेपछि यसलाई त कता कता हेऱ्यो भने त बढ्दो जनसङ्ख्यालाई घाँस बाँस कपास पनि पुऱ्याउनु पर्नेछ। प्राकृतिक स्रोत साधन कम भइसक्यो भनेपछि अब यो उद्योग कल कारखाना स्थापना नगर्ने भएन। अब उद्योग कल कारखाना भइसके पछाडि त्यसबाट धुवाँ त्यस्तै गरी यो कार्बन डाइअक्साइड स्वत आउने भइहाल्यो, पृथ्वी वायुमण्डलमा मिस्ने भइहाल्यो।
होइन, सोल्युसन छ त्यसको। अब
र अनि एक त्यसबाट चाहिँ उत्पादन हुने कुराहरू भनेको कुहिने चिजबाट ऱ्यापर नगरिकन त्यो प्लास्टिक जन्य नकुहिने वस्तुहरूबाटै त्यसलाई चाहिँ नि त्यो प्याकिङ गरिने भएको हुनाले अनि त्यो कुरा त त्यसले पनि त वातावरणलाई त विनाशलाई त सघाउँदै गयो, घटाउन सकिने अवस्था त छैन। किनभने मुख्य कुरा त जनसङ्ख्या वृद्धि नै रह्यो नि। तपाईँ के भन्नुहुन्छ त, यसलाई कसरी गर्न सकिन्छ त?
त्यो जनसङ्ख्या वृद्धिको कारणले जनसङ्ख्या वृद्धि जति हुँदै गयो क्रियाकलाप पनि त्यतिकै बढेर जाने हो। त्यो चाहिँ प्रत्यक्ष कहाँ गएर कोसँग पुग्छ भन्दा त्यही प्रकृतिसँग नै पुग्ने हो, प्रकृतिलाई नै क्षति गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि प्रकृतिको संरक्षण यदि कसैले विकास गर्छ र विकास चाहन्छ भने प्रकृतिको संरक्षण गर्दै, प्रकृतिको संरक्षण भनेको आज सबभन्दा संसारकै रुख बिरुवा हो, प्लान्टेसन। प्लान्टेसन आज जति पनि यो खडेरी अथवा आउनु पनि चाहिँ प्लान्टेसन रुखहरू बढी काटिएको कारणले गर्दाखेरि अक्सिजन दिने त रुख नै हो। त्यसले गर्दा त्यो रुख काटिएको जति एउटा रुख काट्यो भने सकिन्छ भने दुईवटा रोपौँ, होइन सकिँदैन भने पनि एउटा चाहिँ काटेको ठाउँमा एउटा रोपौँ। त्यसले चाहिँ के गर्छ भने हाम्रो प्राकृतिक तपाईँलाई कृषि भन्नुभयो, पर्यटन, आज हामी मानवले जति पनि गर्छौँ क्रियाकलाप, इभन इन्जिनियर डक्टर जेसुकै होस्, जसैले जेसुकै गरोस्, तर त्यो प्रकृति संरक्षण चाहिँ गर्नैपर्छ। त्यो संरक्षण भयो भने जब हामी अब टुरिज्म फिल्डको मान्छेले एउटा रुख बिरुवा अथवा हिमाल छ भने हिमाल हेर्न आउने हो नि त, होइन त्यहाँदेखि पैसा लिन्छौँ नि हामी। अनि अब रुख बिरुवाहरूलाई चाहिँ मजाले बाटोमा चाहिँ यस्तो खडेरी अथवा चाहिँ पुरा डेजर्ट भएको उता हेर्न, उनीहरू डेजर्ट हेर्नुलाई त उतातिर गइहाल्छन्, के अरे तर के भन्छ त्यो साउदी अरेबियातिर होइन। तर अब यो हाम्रोमा चाहिँ जे चिज हुन्छ त्यसलाई चाहिँ उत्पादन गरेर अथवा बढी चाहिँ रुख बिरुवाहरू अथवा यहाँ हुने चिजलाई चाहिँ कन्टिन्यू गऱ्यो भने मानव वृद्धि, तपाईँको मानव वृद्धि भएन, मानव वृद्धिमा त न्यूनीकरण त गर्नु त्यो पनि गर्नैपर्छ। किन चेतना भइसकेपछि ऊ आफै हुन्छ कि सबभन्दा बढी चाहिँ चेतनाको जरुरी छ, चेतनाको जरुरी छ। हामी मानव हौँ, मानवले गर्नुपर्ने बिहेभ अथवा व्यवहार के हो? अब मानव रुखको मात्रै मानव भएर भएन, उसको बिहेभ व्यवहार काम कर्तव्य सबै मानव हुनु पऱ्यो। अटोमेटिकली त्यो तपाईँको सन्तान जनतान वृद्धि हुने, जनसङ्ख्या वृद्धि हुने त्यो पनि आफै कन्ट्रोल भएर जान्छ, प्रकृतिको क्षति पनि कम भएर जान्छ। त्यसले गर्दा सबभन्दा बढी हामी मानवले बुझ्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसले
अब हामी निष्कर्षको सारांशमा आउँदाखेरि तपाईँले गर्नुभएको काम एकदमै साहसिक छ, एकदमै उत्प्रेरक छ र आफ्नो 14 वर्ष भर्खर पुरा गरेर 15 वर्ष लाग्दै गरेका छोरा सोनाम शेर्पालाई पनि प्रेरणा दिने, ओहो बाबाले यस्तो राम्रो गरेको काममा म पनि सघाउँछु भनेर त्यो हौसला दिने प्रेरणादायी कार्यक्रम तपाईँले गर्दै हुनुहुन्छ। त्यो आफैमा सबैले प्रशंसा गर्न लायक छ। र यो स्कुल पढ्दैको अवस्था छ, कसरी यो प्रेरणा जाग्यो यो हिमाल चढ्ने बारेमा?
प्रश्नको लागि धन्यवाद। अब जस्तै अहिले भइरहेको ग्लोबल वार्मिङ, अहिले हामी धेरै अहिले यो स्कुल पढ्ने भएको एज हुँदा पनि हामीले सानैदेखि यो ग्लोबल वार्मिङहरूको बारेमा पढ्यौँ अनि इफेक्ट्सहरू जान्यौँ। अनि त्यसरी यो जान्दाखेरि चाहिँ अब मेरो बाबा टुरिज्म फिल्डमा ट्रेकिङहरू गर्नुभएको छ अनि हिमाली क्षेत्रतिर जानुभएको छ। अनि त्यहाँनिर जाँदा पनि थुप्रै डकुमेन्ट्रीहरू पनि ल्याउनुहुन्छ अनि इफेक्ट्सहरू पनि देख्छु। अनि त्यही देख्दा पनि मलाई खासै यो अब कसरी न्यूनीकरण गर्ने स्टेपहरूको बारेमा त थाहा छैन, तर यो ग्लोबल वार्मिङको बारेमा चाहिँ अलिक ज्ञान भएको कारणले अब बाबालाई फलो गर्ने अनि बाबाकै सानैदेखि त्यो फलो गर्ने भएको कारणले गर्दा।
स्कुलमा पनि यो हुन्छ नि साथीभाइमा है, यो सोनाम सात महादेशको हिमशिखर चढ्न जाँदैछौ रे बाबासँग भनेर उनीहरू जो बुवाले तिमी बाउ छोराहरूको त जुन कार्यक्रम आइरहेको छ नि त्यो सात महादेशको हिमशिखर चढ भन्ने कुराहरूले यो साथीहरूको माझमा यो सोनाम शेर्पाले बुवासँग चढ्न जान लागेको हिमशिखर र भोलि यसको सन्देश चाहिँ नि ग्लोबल वार्मिङ रहेछ, यो ग्लोबल वार्मिङ न्यूनीकरणको लागि रहेछ भन्ने कुरा सुन्दाखेरि साथीहरू कति इन्सपायर भएका छन्, कति प्रभावित भएका छन् र के सल्लाह सुझाव के दिन्छन्?
खासमा चाहिँ मेरो साथीहरूले नि यो सुनेको चाहिँ धेरै नै भयो। अब उनीहरूले फर्स्ट टाइम सुन्दाखेरि चाहिँ उनीहरू छक्क परेको थिए। अब जस्तै मैले यस्तो गर्छु, अब उनीहरूकै एजको साथीले यस्तो गर्छ होला भनेर एक्सपेक्ट गरेको थिएनन् रे। अनि त्यसपछि मैले भन्दाखेरि धेरै ध्यान दिएर सुनेको थिएँ। अनि त्यसपछि इन्सपायर भएँ कति त। अनि त्यसपछि अब फ्यामिलीसँग अलिक राम्ररी बोलचाल गर्न सुरु गरेँ भन्थे उनीहरूले। अनि त्यसपछि त्यही हो। अनि उनीहरू चाहिँ फर्स्ट टाइम अब मैले मेरो कुरा सुनेर नि युनिक लाग्यो होला। अनि त्यसपछि मैले चाहिँ कति यो ग्लोबल वार्मिङहरू गर्दा ग्लोबल वार्मिङले इफेक्ट्सहरू गरिरहेछ। अनि त्यसपछि यो हामीले चाहिँ यो हिउँ जोगाउ अभियान गरिरहेको छौँ भनेर कति भने उनीहरूले पनि अब यस्तो पोल्युसनहरू अलिक नगर्ने, अब जस्तै आफूले खाएको चिजहरू पकेटमै बोकेर डस्टबिनमा राख्ने भनेर यस्तो कुराहरू सिकेँ।
अब पहिलेदेखि नै बाबु नानी हुँदाखेरि स्कुलमा पहिलेदेखि नै यो विश्व वातावरण दिवस, यो वेटल्यान्ड, यो सिमसार भन्दै विभिन्न कार्यक्रमहरू गरेको, रुख रोपौँ हरियाली बढौँ भन्ने कार्यक्रमहरू त गर्दै गएको, सरसफाइहरू गर्दै गरेको, स्कुलमा पनि त त्यो कार्यक्रमहरू त भइरहेछन्। भनेपछि यो कार्यक्रमसँग सम्बन्धित यो हिउँ बचाउँ, हिउँ जोगाउँ, त्यसै गरी यो वातावरण जोगाउँ भन्ने कार्यक्रममा साथ दिन पाउँदा कस्तो अनुभव भइरहेछ?
म चाहिँ अब धेरै लक्की फिल भइरहेछ मलाई चाहिँ। अब जस्तै यो अनुभव लिन चाहिँ अब मान्छेले अलिक ध्यान पनि दिनुपर्छ जस्तो लाग्यो मलाई। अब जस्तै
हो, किनभने हामीले गर्दै गरेको कामले त स्कुलको पढाइ यो वातावरण क्षेत्रलाई पनि कभर गर्छ। एउटा जोग्राफी, इन्भाइरोमेन्ट लेसन जुन शिक्षा छ त्यसलाई त स्कुलमा पढ्दै गरेको कुराले तिमीलाई त यो अभ्यासलाई, यो प्र्याक्टिकल थ्योरीलाई प्र्याक्टिकल, प्र्याक्टिकललाई थ्योरीमा बदल्न र यसबाट धेरै कुरा सिक्न सिकाउनु पनि महत्त्वपूर्ण लाग्यो कि लागेन?
महत्त्वपूर्ण त लाग्यो। अब जस्तै धेरै कुरामा चाहिँ म मेरो बाबाबाटै इन्सपायर भएको छु। अब बाबाले पनि पहिला मलाई भन्नुहुन्थ्यो, अब उहाँले नि प्र्याक्टिकलबाट थ्योरीमा सिक्नुभयो कतिपय त। अब जस्तै उहाँ पहिला गाउँमै बस्नुहुन्थ्यो, गाउँमै हुर्किनु भयो। अनि त्यहाँ धेरै दुःख गर्नुभयो अरे। अनि त्यसपछि त्यही अब धेरै कुराहरू प्र्याक्टिकली सिक्नुभयो। अनि
कसै कसैले यति सानो बच्चाले पनि सगरमाथा चढ्न सक्छ र भन्ने कुरा पनि राख्छन् र अनि अर्को चाहिँ नि कतै बाबाले फोर्स गरेको हो कि भन्ने कुरा पनि कसैले कर गरेको हो बाबु भनेर पनि भन्ला नि, किनभने त्यो कुराले त तिमी मुक्त हुनुपर्छ भन्ने कुरामा तिमी के लाग्छ, यो बाल श्रम र यो बाल शोषण भन्ने कुरामा कतिको सचेत छौ तिमी?
म चाहिँ सचेतै छु अहिले नेपालमा भइरहेको यो सिस्टम। अब कहिलेकाहीँ म देखिरहन्छु, अब कहीँ होटेलहरूतिर जाँदाखेरि म जस्तै एज भएको साथीभाइहरूले काम गरिरहेको देख्दा अलिकति दुःख लाग्छ। अनि त्यसपछि त्यही अब बाबासँगै अहिले गरिरहेको प्रोग्रामसँग नि त्यो अलिक केही गर्न सक्छु कि भनेर नि मलाई अलिक लाग्यो। अनि त्यसपछि खासमा यो अब सेभेन कन्टिनेन्ट्स हामी सँगै यो विश्व भ्रमण यो हाम्रो चाहिँ अहिले क्याम्पेन लिएर जाँदैछ, त्यो चाहिँ खासमा बाबाको कलले होइन, म चाहिँ अब यो आफ्नै मनैदेखि लागेको कुराले गर्दा म बाबालाई फलो गरिरहेको छु। अब जस्तै अहिले भएको यो पोल्युसनहरू अनि त्यसपछि यो माउन्टेनको स्नोहरू मेल्टिङ हुने, अनि त्यसपछि अब कहिलेकाहीँ कुनै डकुमेन्ट्री मुभिजहरूमा पनि देख्छु म, अब जस्तै कतिपय डिजास्टरहरू आउँछन् अनि त्यसले चाहिँ थुप्रै मानवको प्रपर्टीहरूलाई डिस्ट्रोय गरेको, अनि यही देखेर अलिक सोचेर बुझेर पनि मलाई अब बाबालाई हेल्प गरौँ जस्तो लाग्यो।
भनेपछि भोलि भविष्यमा तिमी के बन्ने विचार गरिरहेको छौ त?
अब यही अब म चाहिँ अब बाबालाई नै अनि साथ दिने भएको कारणले गर्दा अब म चाहिँ भोलि पर्सि इन्भाइरोमेन्टल एक्सपर्ट बन्ने मेरो चाहना छ।
ल, कति राम्रो विचार व्यक्त गरे हाम्रो सोनाम शेर्पा भाइले। बाबु छोरा सगरमाथा यो सातै महादेशको हिम श्रृङ्खला चढ्न जाँदै हुनुहुन्छ र यसको मुख्य उद्देश्य भनेको विश्वमा बढ्दै गरेको पृथ्वीको तापक्रम जुन छ त्यो वृद्धिलाई रोक्न नसके पनि कम कसरी गर्न सकिन्छ भनेर यो विश्व आम जगतलाई सन्देश दिनु हो। र यसले भविष्यमा वातावरण क्षेत्रमा काम गरेका अरू विभिन्न सङ्घ संस्था लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय सबैलाई तपाईँहरूको यो महान कार्यले, यो जुन सगरमाथा चढ्ने जुन कार्य छ त्यो कार्यले सगरमाथाका हिउँहरू कसरी पग्लिँदैछन् र यसका कारणहरू के के हुन् र यसलाई न्यूनीकरण गर्नको लागि अब हामीले हाम्रो लागि घाँस बाँस कपास जुन व्यवस्था गर्ने क्रममा हामीले अहिले उत्पादन कसरी गरिरहेका छौँ, कसरी निर्वाह गरिरहेका छौँ र कुन दिशाबाट हामी विकसित भएर जानुपर्ने रहेछ भन्ने कुराहरू पनि थाहा पाउनेछौँ। साथमा उद्योग कल कारखानाबाट उत्पादन हुने चिजहरूलाई भन्दा बढी हामीले प्राकृतिक रूपमा आउने चिजहरू बढी खपत गर्नुपर्ने रहेछ, प्रयोग गर्नुपर्ने रहेछ। हरियालीलाई बढावा दिने खालका कार्यक्रमहरू र त्यस्तै किसिमका खेतीपाती र जीवनशैली अपनाउनु पर्ने रहेछ भन्ने कुराहरू जुन हाम्रो परम्परागत ज्ञान थियो त्यसलाई निरन्तरता दिन धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने यो महत्त्वपूर्ण आजको यस कुराकानीबाट हामीले जानकारी लिने कोसिस गऱ्यौँ। आदरणीय सम्पूर्ण दर्शक वृन्दहरूले हामी पनि वातावरणको लागि सचेत हुनुपर्छ र यो अहिले दिन प्रतिदिन हामीले अनुभव गरेकै छौँ। गर्मीमा धेरै गर्मी अनुभव गरेका छौँ, जाडोमा धेरै जाडो पनि हुने गरेको छ र पहिलेको जाडोभन्दा अलिक पृथक खालको जाडो र पहिलाको गर्मीभन्दा अलिक पृथक खालको गर्मी पनि हामीले महसुस गरेका छौँ र यो सबैको कारण जलवायु परिवर्तन, जल र वायुमा आएको परिवर्तन हो र यो प्रदूषणको कारणले गर्दा भएको हो भन्ने कुरा विश्वलाई जानकारी गराउन महत्त्वपूर्ण योगदान दिने, सूचना प्रवाह गर्ने जुन तपाईँहरू यस्तो महान कार्य गर्दै हुनुहुन्छ, यसले नेपालको छवि उच्च राख्न र नेपालको यो जलवायु परिवर्तनलाई अझ सुधार गर्नमा महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै र तपाईँहरू जुन सात महादेशको हिमशृङ्खला चढ्दै हुनुहुन्छ त्यसमा पनि तपाईँहरू एकदमै सफल भएर भोलिको राम्रो वातावरण सम्बन्धी अभियन्ता बन्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै हस्त नमस्ते।
हुन्छ, हस्, धन्यवाद।
TV Nepal online television.